ओके, अहिले हामी चाहिँ सोना दाई र म चाहिँ हामी लम्की चोकमा पुगेका छौँ। लम्की चौलागाई ट्रेडर्सनिर हामी सपिङ गरेर फेरि अब घरतिर जाँदैछौँ। अटोमा जाँदैछौँ। आज अटो चालक म बनेको छु। हामी यात्रामा छौँ। अब अगाडि सुन्दै जानु होला। हामी चाहिँ फर्किन थाल्यौँ सपिङ गरेर। खासमा त हामी जस्ता पढाइ मान्छेले अटो चलाएनौँ भने चाहिँ लाजै मान्यो भने त अनि अरू कसले चलाउँछ र नि त।
हजुर हजुर
काम त हो नि, कामको सम्मान त गर्नु पऱ्यो नि त जे भए पनि।
अँ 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 काम त
नत्र यो लम्की चौरामा एउटा स्कुलको भाइस प्रिन्सिपल मान्छेले अटो चलाएर हिँड्नु त आवश्यकता थिएन।
हजुर हजुर
तर पनि अब यो खास काम हो, कामको सम्मान गर्नुपर्छ भन्ने लाग्यो दाइ। आज तपाईँले झन् मलाई भन्नुभयो, झन् खुसी लाग्यो।
हजुर हजुर
म ठ्याक्कै ट्युसन पढाएर के गरौँ के गरौँ लागिरहेको थियो। ठ्याक्क साँझको 5-10 मिनट भयो भने उपयुक्त भयो।
हजुर हजुर
के त भविष्यमा सबै चिज गुमाएर अन्तिममा यही चलाउनु पर्ने है, कमाउनु त सक्यो नि।
हजुर हजुर हजुर
तपाईँलाई थाहा छ दाइ, धनगढीको एकजना सर हुनुहुन्छ, धनगढीमा एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ साँझ बिहान अटो चलाउनुहुन्छ ठुलो स्कुलमा।
हजुर हजुर हजुर। ए
मैले न्युजमा पनि सुनेको।
ए
अनि वृद्ध साना वृद्धहरूलाई चाहिँ फ्रीमा अटोमा फ्रीमा लानुहुन्छ साँझ बिहान धनगढी।
अँ, ए
मैले पत्रिकामा देखेको थिएँ कि।
त्यस्तो होइन।
भनेपछि त अब काममा त सानो ठुलो भएन नि। हिजो अस्ति केही नभए चाहिँ गर्नु भन्ने अटोमा जुन थियो नि त्यो छैन।
हजुर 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 हजुर।
अब इन्डिया जानु परेन, घरमै बसेर घरका मान्छेले।
कोही कोही त हुन्छ सर।
हजुर,
अब कोही अब त
तै पनि कहिले त अर्कै बुझ्छन् होला नि। कमाइ कति हुन्छ?
कोही त
कमाइ कतिको हुन्छ दाइ?
कमाइ 800, 900, 1000, 1200, 1500, कोही त 2000, कोही 2500 भन्छ। खै म त कमाउन सकेको छैन त्यत्रो।
2500 पनि हुन्छ
2500 पनि हुन्छ कमाइ भन्छ त, खै 1600-1700 भन्दा बढी कमाएको छैन मैले।
एक दिनमा। तर तिजहरूमा त रमाइलो हुन्छ, तिजमा कमाइ हुन्छ। अब तिज आउँदैहाल्छ नि त तिजहरू।
हजुर। वैशाखमा हुन्थ्यो, म वैशाखमा 12 बजे 1 बजे आउँथ्यो त साँझसम्म 1000-1200 बनाइहाल्थ्यो।
ओहो, अनि बिहानै बिहान पनि त काठमाडौँबाट आउने आएपछि गाडीहरू आएपछि त मान्छेहरू बिहान जान खोज्छन् नि त।
आज हजुर, यो लामो लामो सवारी पाएपछि भइहाल्छ।
ए
अनि यो 10 रुपियाँ 20 रुपियाँ भयो बोकेपछि अलिक गाह्रो हुन्छ।
त्यो कसरी रेट कसरी छ त खास?
रेट 10 रुपियाँ 20 रुपियाँ। अब त रेट सब बिग्रिसक्यो।
10 रुपियाँ।
हजुरको पाल बजार जान्छ 500मा, 500मा 300मा जान्छ, कोही 400मा जान्छ लोड लिएर।
आजभोलि रेटको केही कुरै छैन।
आजभोलि त सब एकदम आजभोलि त जस्तो अब सक्यो त्यस्तै जति।
जसले सस्तो लग्यो लग्यो होइन। अटो धेरै भयो क्या,
जसले अटो धेरै भइसक्यो। अटो धेरै भयो र अझै ल्याउनु लागेको छ।
अझ लम्कीमा आउँदैछ।
लम्कीमा चाहिँ कति 26-27 वटा ल्याएको पेट्रोल होला भनिरहेको थियो।
यो के खास पहिलाको जुन रिक्सा थियो नि, त्यो रिक्सावालालाई कहाँ लगे, कसरी व्यवस्थापन गरे? एउटा समूह होला तपाईँहरूको, छ कि छैन?
नै त्यस्तोमा छैन अब।
छैन, यो अटोको समूह छैन।
यो यसको त छ, यसको त युनियन छ।
ए यो
अनि
दर्ता कहाँ गर्नुपर्छ?
यही समिति बनाएको छ युनियन। अनि यही सब उ गरेर 15 गते बैठक हुन्छ।
हजुर
अनि त्यही रातो प्लेटवाला चाहिँ 200 रुपियाँ तिर्नुपर्छ महिनाको।
हजुर।
अनि कालो प्लेटवाला
कस्तो त्यो भने रातो र कालो भन्नाले कस्तो त्यो प्लेट?
अब रातो भन्नाले के हो भने घरको लागि,
ए
चाहिँ कालो प्लेट चाहिँ सवारी बोक्नको लागि।
ए
त्यही भएर यो रातो प्लेटलाई 200 रुपियाँ लगाएको छ महिनाको लेभी।
हजुर हजुर।
अनि यो कालो प्लेटलाई 100 रुपियाँ। अनि पेट्रोलवाला बैठक हुन्छ।
अनि महिनामा केही बैठक पनि हुन्छ? अनि पेट्रोलवालाको कस्तो छ रेट?
पेट्रोलवाला अलग छन् तिनीहरू, अलग्गै छन् तिनीहरू।
तिनीहरूको छुट्टै समूह छ। ए
बैठक हुन्छ, सब हुन्छ, सब भन्छन् त्यही यस्तै यस्तो यस्तो।
माग राख्छन्। कहिलेकाहीँ समस्या हुन्छ होला, कस्ता समस्या आउँछन् खासमा?
अब कहिले काहीँ कोही गाडी पल्ट्यो, कोही एक्सिडेन्ट भयो त आधा, कोहीले मान्छे ठोक्यो भने त्यो आधा बिहोर्छ। त्यहाँ 10,000 जति उसले दिन्छ, समूहले समितिले दिन्छ।
ए समितिले त्यति ठुलो दुर्घटना त नहोला नि यो अटो,
यस्तो हुन्छ त्यति ठुलो। अनि त्यही उ गर्छ दिन्छ।
खर्च पनि कम हुने है।
खर्च कम। हजुर 50 रुपियाँले दिन त 2000 पनि कमाउन सक्नुहुन्छ।
अघि तपाईँले के किन्छु भन्दै चिसो, यहीँ किनौ चिसो,
हजुर।
प्यासेन्जर पनि भइसक्यो अब त।
गाह्रो छ। कति रुपियाँ रे सोध्दै हुनुहुन्थ्यो, मैले भनिनँ, मूल्यको कुरा गरिहाल्नु छ हजुर।
50-50 रुपियाँ।
ए पछाडिकालाई सोध्नु अरे क्या कान्छी बजार जाने।
ए कान्छी होला दाइले
मलाई त सोध्दैनन् क्या दाइले,
तपाईँलाई
आफ्नो मान्छेलाई पनि सोध्छन्।
सहिलो हो, तर दाइको कुरा नि मैले के भन्नु त, म त आज भर्खर आएको नि।
ए हो, झन् अब टिचर जस्तो मान्छे चलाउनु बसेछन्, झन् फ्री सेवा हुनुपर्ने।
अब टिचरले अब ज्ञान फ्रीमा गर्छन् होइन, यो शरीरको यत्रो मेहनत चाहिँ फ्रीमा नहोला।
हो।
मैले कति पाउने खै थाहा छैन आज दाइसँग। अघि ट्युसन पढाएर खालि बसिरहेको थिएँ कि, अनि दाइ ठ्याक्क आउनु लम्की जाउँ त भन्नु, त्यो चलाउनु त आउँछ हल्का फुल्का, त्यही ठोकिँदाखेरि ब्रेक लगाउन आउन्न, ठोकिनुभन्दा अगाडि लगाउँछु ब्रेक
नठो ठोकिसकेपछि लगाउन आउँछ है।
नै, त्यसपछि त ठोकिएपछि लगाउनुको अर्थै रहेन। अरू अरू हजुर अटो हजुर
सब काम गर्नुहुन्छ।
सिक्नु पऱ्यो कि भविष्यमा के त नि।
बाइक चलाउने मान्छेले अटो चलाउन जान्दैन भने पनि सम्झ्यो क्या।
होइन होइन, गाह्रो हुन्छ, बाइक जस्तो सहिलो त हुन्न, अटो गाह्रो हुन्छ, अटो त गाह्रै हो, यसको ह्यान्डल साह्रै गाह्रो हुन्छ, एकतिर गयो भने आउँदैन फर्केर, एगुरो माया जस्तो हो यो। मेरो त घर आयो के अरे, म ओर्लिउँला यहीँ। सुनादालाई धेरै धन्यवाद।
मालिक जमिनबाट फर्किनु न।
नै म त यहीँ ओर्लिन्छु त, कहाँ फर्किनु, म घरमा पुगेँ। ल हुन्छ।